यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड छ बजार। अनि मेरो कपडा मन परेन मलाई चाहिँ, यो जामा मन पर्यो। हेलो साथीहरू, good morning, welcome back to my new video। अनि आज चाहिँ हामीहरूको आमाले चाहिँ के गर्दैछ भने म तपाईँहरूलाई देखाउनु जाँदैछु साथीहरू। अनि मेरो माताश्री चाहिँ यहाँ मल बोक्नु हुँदैछ। अनि आज कहाँ जानुहुन्छ अरे तपाईँ भनिदिनुहोस् न अलिकति। कहाँ अरे? आज चाहिँ हामीहरूको आमा चाहिँ दसैँको बजार गर्नु जान्छ साथीहरू। बजार म पनि जान्छु आमाको साटो, किनकि आमा एक्लै हुन्छ नि त, भरे आमालाई भूतले खायो भने, त्यही भएर आमासँग म पनि जान्छु। मलाई लैजाने नलैजाने यता हौ, थुक्पा खिलाउने कि नखिलाउने?
थुक्पा?
कसरी अरे? फेरि एकबार, फेरि एकबार। यता हेरेर हौ, यता हेरेर फेरि त्यसो गर्नु नि। एकबार हौ, एकबार हौ, एकबार हौ, एकबार हौ।
सबै यहाँ यस्तो कस्तो कस्तो भइसक्यो।
के भयो अरे? आयो भगवान्, क्या क्या होता है हौ। तारामायाको आमालाई पनि नगो जानु भन्दैन त्यहाँ जाँदैन अरे। तारामायाको आमा मेखला लगाउँछ अरे दसैँमा भन्दैछ तारामायाले कराउने। तपाईँ चाहिँ के लगाउनुहुन्छ? हो, आमाले त केही न केही लगाउँछ अरे। हामी चाहिँ भात पनि खाइसक्यो। अब चाहिँ हामीहरू दसैँको बजार गर्नुको लागि निस्केको। आमाले चाहिँ हातखुट्टा धोएर पनि आउनुभएछ, अनि मैले पनि हातखुट्टा धोएँ। अब चाहिँ म चाहिँ कपडा लगाएर रेडी हुने हो। हामीहरू चाहिँ दसैँ बजार गर्नु जानु आँटेको साथीहरू। अब चाहिँ हामी बजार जानु निस्केको। आमा उता जाँदैछ, अनि यता बोजू, फुपू, बडी अनि म, हामी चारजना जाँदैछ साथीहरू बजार। हामीसँग चाहिँ फुच्ची पनि जाँदैछ। के ल्याइदिनु अरे नानी? अँ, म तिम्रो पछाडि हिँडेको। तिमीलाई के ल्याइदिनु अरे?
तँलाई के ल्याइदिनु अरे मिठाई?
सानवी, के ल्याइदिनु अरे?
के ल्याइदिनु अरे भन्।
के ल्याइदिनु अरू? ओ, दुईटा डेरी मिल्क ल्याइदिनु अरे यसलाई। के ल्या, कतिवटा अरे? हातले देखा त। अनि हामीलाई पुऱ्याउनु गएको। अनि छातामा आइज न त, अनि छातामा आइज। छाता कहाँ, तँभन्दा ठुलो छ। अनि नानी, कतिवटा डेरी मिल्क ल्याइदिनु? हामीलाई पुऱ्याउनु गएको त हो। ए, हामीलाई पुऱ्याउनु गएको अरे। ए, तँ पनि यसै हिँडेको? ए, चप्पल खोइ अनि तेरो? खाली खुट्टा आएको हो। ओ, भोलि पर्सि ल्याइदिन्छ अरे जुत्ता। हामीहरूको चाहिँ अटो पनि आइपुग्यो। यता अटो आउँदैछ हामीहरूको। हामीहरूको चाहिँ सामान हो, यो चाहिँ हाम्रो तिल हो, तिल। अब चाहिँ हामीहरू अटोमा जाने हो साथीहरू, जाने हो। यता हामीहरूको पहाडको भ्यू नजारा देख्नु सक्नुहुन्छ तपाईँहरू साथीहरू। कस्तो राम्रो छ, हाम्रो बोजू जस्तै राम्रो छ हामीहरूको गाउँ पनि। साथीहरू, हामी चाहिँ अटोमा पनि उठिसके। अनि यता छ हामीहरूको गाउँको रास्ता। खतरा हाँसिदिनु भयो त अनि। दामी। बाई बाई गाई, मेरो कानै देखा। अब तपाईँहरूलाई नौको पुगेर देखाउँछु। यो चाहिँ हाम्रो गाउँको रास्ता। यहाँ देख्न सक्नुहुन्छ यस्तो भिड छ बजार। अनि यो पनि आइपुगेको छ हो। अनि बजारको हालत देख्न सक्नुहुन्छ। म यहाँ घुसेको थिएँ कुर्ता किन्नुको लागि, यति बेसी भिड छ, मलाई त चाहिएन भनेर म निस्केँ। यति बेसी गरम छ, यति बेसी गरम, बाफ्रे। देख्न सक्नुहुन्छ भित्र त झनै जग्गा पनि सानो छ नि त, त्यही भएर चाहिँ धेरै भिड नै। के किनिस् तैँले?
यो बहिनीको लागि, बहिनीको लागि।
मेरो कपडा मन परेन मलाई चाहिँ, यो जामा मन पर्यो। उयो किन्छु म। चप्पल बजारहरू म के किन्नु किन्नु भइरहेछ हौ। ल साथीहरू, हामी चाहिँ बजार सजार गरिसकेर चाहिँ यहाँ चाहिँ होटलमा बसेको थुक्पा खानुको लागि। यहाँ हेर्नु सक्नुहुन्छ दसैँको बजार गर्ने मान्छेहरू। फोटो खिचिदिनु अरे यसको। तपाईँलाई चाहिँ के चाहियो? एक्सक्युज मी, के चाहियो?
के चाहिँ?
के चाहिँ, के चाहियो? तँलाई? तँलाई?
थुक्पा।
हजुरलाई?
म केही पनि खान्छु।
ल ल, हजुरलाई?
चाउमिन।
फुपू हजुरलाई? ए, फुपू त उता बोल्नुमै व्यस्त छ। के चाहियो? मेन्दुलेङ चाहियो? अब कान्छो नि तपाईँहरूलाई म भेट्छु। घर जानु रात परिसक्यो साथीहरू, के गर्ने, अटो पाउँछ कि पाउँदैन त्यो चाहिँ टेन्सन छ। थुक्पा पनि आइसक्यो। यता छ हामीको थुक्पा खाने मान्छेहरू। थुक्पा साथीहरू, थुक्पा।
साथीहरू।
के अरे? धन्यवाद। के अरे?
फेरि भन् त एकबार।
थुक्पाको लागि ज्यान फ्याँक्छ।
ल ल ल। हामी चाहिँ बजार गएर पनि घर घुरेको हो, पुरा रात परिसक्यो। अघि चाहिँ के भन्छ अरे, कति 9 बजी गएको हो हामी, 9 बजी 10 बजी गएको। अहिले कति बज्यो? अहिले यस्तै 5:30, 5:30 भयो होला। अनि यस्तो अँध्यारो भएछ साथीहरू। हामीले चाहिँ आज त दसैँको बजार चाहिँ गुडुङडुङ गऱ्यो भनेर भन्नु त मिलेन साथीहरू। अनि यो बजार पार्टीहरू आउँदैछ तर देख्दैन केही पनि। हाई भन्नु। यो चाहिँ स्कुल ड्रेसमा एक्जाम दिएर गएको थियो हो सबैजना भाइ र बहिनी चाहिँ। हामी चाहिँ यताबाट गएको थियो। अनि के भन्छ अरे, यति रात परिसक्यो, अब कतिखेर घर पुगेर कामसाम गर्ने हो। घरमा चाहिँ गाली गर्छ भनेर यति डर लाग्दैछ। बाउ मात्रै छ घरमा हो। अनि यो पनि लिनु आइपुगेछु, त्यसको दसैँको कपडा बोकिरहेछ। अब तपाईँहरूलाई दसैँमा लगाउँछ, लगाएर देखाउँछ। हामी चाहिँ घर पनि आइसकेर पनि कपडा सपडा चेन्ज गरेर पनि अब काममा लाग्दै थिएँ। अब चाहिँ म चाहिँ फोन चार्ज गरिरहेको थिएँ नि त हो, फोनै ब्याट्री थिएन नि त, त्यही भएर चाहिँ म चाहिँ फोन चार्ज आउनु बित्तिकै फोन चार्ज लगाएर चाहिँ अहिले भिडियो बनाउँदैछु। अब तपाईँहरूलाई चाहिँ म चाहिँ भरे भेट्छु ल। के भन्छ अरे, अब चाहिँ धेरै काम छ गर्नुको लागि हो। बाहिरको काम चाहिँ सबै बाउले गरिदिनु भएछ, अब भित्रको मात्रै छ हो। यता कपडाहरू देख्न सक्नुहुन्छ लाथालिङ्ग। अनि हामीहरूको चाहिँ यो नयाँ पर्दा लिएर आएको आज चाहिँ हो। अब चाहिँ म चाहिँ काम गर्छु अनि तपाईँहरूलाई भेट्छु ल। हामी चाहिँ भात खानु लागेको, बाउले चाहिँ भात बनाइदिइरहेको रहेछ। अनि आमा आएर चाहिँ यो माछाको सब्जी बनायो। हामीले चाहिँ माछा ल्याएर थियौँ नि त। यता मेरो भात, यता माछाको सब्जी। अब चाहिँ हामीहरू भात खान्छौँ, यता आमा खानुहुँदैछ, यता बाउको भात हो। बाउ चाहिँ प्याक तान्दैछ हो। अब चाहिँ हामीहरू के भन्छ अरे भात खाने हो। बाउ चाहिँ दिनभरि घर हेरेर अनि गल हेरेर नि त। अनि आमाले उयो रम ल्याइदिनु भएको थियो नि त। रमको नाम पनि हाइलाइट अरे साथीहरू, हाइलाइट रमको नाम पनि। त्यो हाइलाइट खाएर अब पुरा लाइटिङ लाइटिङ हुन्छ। हाँस्दैछ बाउ, हाँस्नुहुँदैछ। लाइटिङ हुन्छ साथीहरू, लाइटिङ भयो भने म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई तोरी तेल लाएर भन्ने गाना लगाउ उयोहरू सुनाइदिन्छ। मेरो चाहिँ फोनमा ब्याट्री छैन, अब म चाहिँ फोन चार्ज गर्छु। मेरो भात खाएँ, नुहाइधुवाइ पनि गरिसकेँ। अब चाहिँ म चाहिँ ओछ्यानतिर लागेको हो। भिडियो एडिट गर्नु पनि सकेको छैन, मलाई चाहिँ निद्रा लाग्दैछ। अब म चाहिँ सुत्छु। म चाहिँ भिडियो एन्ड गर्नु भुलिरहेको थिएँ। म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछु साथीहरू। दसैँ पनि छेउ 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 आइसकेको छ। तपाईँहरूले कपडा किन्नुभयो कि भएन? मैले त आज किनेँ भन्नाले त तपाईँहरूले चाहिँ किन्नुभयो कि भएन? हामीलाई त दसैँ लाग्यो आजदेखि साथीहरू। अब म चाहिँ सुत्ने हो साथीहरू, यति धेरै निद्रा लाग्दैछ। तपाईँलाई भिडियो कस्तो लाग्छ राम्रोसँग हेरिदिनु होला। सबैजना बाई, गुड नाइट।